गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागतम जनाउँछु। र हामीबीच उपस्थित छ अखिल आसाम गोर्खा छात्र सङ्घको केन्द्र समितिको सहसम्पादक हाम्रो जयराज थापा छेत्रीज्यू र उहाँलाई स्वागत छ।
धन्यवाद।
र हामी थापाज्यूसँग हामी केही कुराकानी गर्न चाहन्छु। र आज टिङखाङ आञ्चलिक छात्र सङ्घले जुन चाहिँ कन्सेप्ट लिएको थियो, कन्सेप्ट जुन चाहिँ थियो, कोरोना भाइरसको गाइडलाइनको अनुसार आनुष्ठानिक हिसाबमा सम्वर्धना नगरेर घर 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 गएर सम्वर्धना कार्यसूची लिएको थियो। र जिल्ला समिति, आञ्चलिक समिति भएर जुन चाहिँ सम्वर्धना कार्यसूची लिएको थियो, त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै श्रोतावृन्दलाई अखिल आसाम गोर्खा छात्र सङ्घ तर्फबाट हार्दिक अभिनन्दन ज्ञापन गर्दैछु। र आज अखिल आसाम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला अन्तर्गत टिङखाङ आञ्चलिक समितिको उद्योगमा तथा नेउपथार शाखा समितिको सहयोगमा र जम्मै टिङखाङ आञ्चलिक समितिको विभिन्न शाखा समिति, प्रशाखा समिति, जम्मै टोली जुन एउटा आसाम सरकार तथा भारत सरकारको जुन गाइडलाइन, त्यो गाइडलाइन मान्दै, कोरोना भाइरसको गाइडलाइन मान्दै हाम्रो उठिआएका नवप्रजन्म, मेट्रिक र हायर सेकेन्ड्रीमा उत्तीर्ण हुनुभएको, फर्स्ट डिभिजन पास गर्नुभएको हाम्रो भाइ बहिनीहरूलाई एउटा सम्बोधना गर्नुलाई जुन पदक्षेप लिनुभयो, त्यसमा हामी अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समिति तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्छौँ।
जुन केन्द्र समितिको जुन चाहिँ अधिवेशन चाहिँ कहिले तक हुन्छ होला?
सर्वप्रथम त म दर्शकवृन्दलाई भन्न चाहन्छु जे हाम्रो सभापति, प्राक्तन सभापति प्रेम तामाङज्यूको नेतृत्वमा जुन तीनवटा टर्म्स हामीले केन्द्र समिति चलायौँ, अखिल आसाम गोर्खा छात्र सङ्घ चलायौँ, त्यो तीनवटा टर्म्समा जति पनि हामी जम्मै केन्द्र समितिको टोलीले जुन मेहनत गरेर काम गऱ्यौँ, त्यो मेहनतको परिणाम आज आसाममा मात्र नभएर, नर्थ इस्टमा मात्र नभएर भारतवर्षमै एउटा गोर्खा जातिको तथा आक्सुको, गोर्खा छात्र सङ्घको एउटा शिर उच्चा भएको थियो र नाम रोशन भएको थियो। र आज अर्जुन छेत्रीज्यूलाई भारप्राप्त सभापतिको दायित्व दियाइएको छ। र आउने दिनमा पनि जो पनि नेतृत्व आउनुहुनेछ सभापतिमा र जम्मै हाम्रो केन्द्रीय टोलीमा र उहाँ त्यही प्रकारको एउटा मिलमिलाप र एउटा कोअर्डिनेसन भएर काम गर्छौँ भनेर हामीलाई आशावादी छौँ। र अधिवेशनको कुरोमा अहिले सबैलाई थाहै छ जे आसाममा मात्र नभएर भारतवर्षमा नभएर विश्वमै जुन एउटा कोरोनाको भाइरसको जुन एउटा प्रभाव परिरहेछ, त्यो भाइरसको प्रभावले गरेर हाम्रो केन्द्रीय समितिको अधिवेशन स्थगित गराइ भएको थियो। र त्यो कार्बी आङलङमा हुने कुरो थियो, तल बालिजानमा। र त्यो बालिजानमै हुन्छ या त कार्बी आङलङमै हुन्छ भन्ने पनि अहिले हामीले अखिल आसाम गोर्खा छात्र सङ्घको एक्जिक्युटिभमा पनि यो एक्जिक्युटिभ हुनु सकेको छैन, किनकि केन्द्र समितिको एक्जिक्युटिभ हुनुलाई जम्मै हामी केन्द्र समिति 37 जनाको एउटा टिमले बैठक हुनुपर्छ। र त्यो टिममा तपाईँको आसामको हरेक क्षेत्रबाट हामी छौँ र हरेक क्षेत्रबाट बसेर पनि एउटा मिटिङ सल्लाह गर्नु अहिले यो समयमा सम्भव छैन। र त्यो सम्भव नभएको लागि हामी सबै आसामवासी गोर्खा राइजलाई हामी क्षमा चाहन्छौँ। र जुन हिसाबमा 1 तारिकको पछि लकडाउन खुल्नेवाला छ र 1 तारिकको पछि नै हामी जता जे सक्छौँ, हामी चाँडै हामी एउटा एक्सटेन्डेड वा एक्जिक्युटिभ मिटिङ कल गरेर त्यो दिन धार्य हामी समय ठिक गर्नेवाला छौँ भन्ने म तपाईँहरूलाई बिचमा भन्न चाहन्छु।
र धन्यवाद छ हाम्रो थापाज्यूलाई। र हामी कुरा गर्दै जाँदाखेरि एउटा मुद्दा एउटा आउँदैछ, जुन चाहिँ 1951 सनको जुन चाहिँ खिलन्जियाको मुद्दाहरू आउँदैछ। र त्यो मुद्दामा चाहिँ अखिल आसाम गोर्खा छात्र सङ्घले कस्तो प्रकारको कौशल, आफ्नो कन्सेप्ट चाहिँ कस्तो तरिकाले तपाईँहरूले लिनुभएको छ, जुन चाहिँ कि 1951 सनको जसको जसको डकुमेन्ट्स छ, त्यो डकुमेन्ट्स हुनेहरू मात्रै खिलन्जिया र डकुमेन्ट्स नहुनेहरू चाहिँ खिलन्जिया होइन भनेर जुन चाहिँ कुराहरू प्रसार माध्यममा हामी पाइरहेको छौँ, त्यसबारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जम्मै आसामवासी गोर्खा सन्तवृन्द राइज मात्र नभएर नर्थ इस्ट तथा भारतवर्षकै जम्मै गोर्खालाई यो कुरो थाहा छ जे आसाममा जुन तपाईँको यो 1971 कट आउट भनेर घोषणा गराएको थियो गभर्मेन्टले, त्यसको पछि जुन एनआरसीको प्रक्रिया सुरु भएको थियो, त्यो एनआरसीको प्रक्रिया सुरु हुने बित्तिकै हाम्रो भारप्राप्त सभापति प्रेम तामाङज्यूको नेतृत्वमा लगायत हाम्रो जम्मै केन्द्र समितिको टोलीले गुवाहाटीको मात्र नभएर हामी दिल्लीमा पनि निकैचोटि गएर हामीले होम मिनिस्टर होस्, प्राइम मिनिस्टर होस्, सबैलाई भेट गरेको र सबैलाई थाहा पनि छ, होम मिनिस्टर राजनाथ सिंह हुने टाइममा राजनाथ सिंहले एउटा घोषणा पनि गर्नुभएको थियो जे आसाममा बस्ने गोर्खालाई र जम्मै भारतमा बस्ने गोर्खालाई कुनै चिन्ता गर्नु परेको छैन, किनकि गोर्खा आसामको वा भारतको उहाँहरू रैथाने हुन् भनेर एउटा नोटिफिकेसन निकाल्नु भएको थियो। र हामी अखिल आसाम गोर्खा छात्र सङ्घले भन्न चाहन्छौँ, आसाम सरकार वा भारत सरकार हामीलाई मतलब छैन, हामी यहाँको रैथाने हो, डकुमेन्ट्स छ छैन हामी जान्दिनौँ, किनकि हामी हाम्रो माटो हो त्यो हामी यहाँ आएको हो। र हामीलाई हाम्रो जति पनि गोर्खा यहाँ मान्छे हुनुहुन्छ आसाममा, उहाँ सबै जसको डकुमेन्ट्स छ उहाँ पनि एनआरसीमा गाभिनु हुनुहुन्छ, नभएको पनि गाभिनु हुनुहुन्छ। यो तपाईँहरूले एउटा भरोसा र आशा अखिल आसाम गोर्खा छात्र सङ्घमाथि राख्नु परेको छ। किनकि हेर्नुहोस्, तपाईँहरूले जान्नुहुन्छ, अखिल आसाम गोर्खा छात्र सङ्घले गोर्खा सम्मेलन होस्, भारतीय गोर्खा परिसङ्घ होस्, सबैलाई एकसाथमा लिएर हामीले काम गरिरहेछौँ। र हामी विभिन्न हाम्रो आज आसाममा विभिन्न निकै सङ्गठन जन्मिएका छन्। सबै सङ्गठनलाई भन्छौँ, भाँचिएर हुँदैन, मिलेर काम गरेर हामी आसामको हरेक गोर्खा राइट्सको समस्यालाई समाधान गर्नुपर्छ र हामी हमेसा गोर्खा राइट्सको माझमा छौँ। अखिल आसाम गोर्खा छात्र सङ्घलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भनेर हामी आशा गर्छौँ।
र थापाज्यूले सम्पूर्ण कुरा समेटेर जुन चाहिँ कुरा भन्यो र गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्दहरूले पनि उहाँको मन्तव्य सुन्नु पाए हुनुभयो। र फेरि एउटा मुद्दामा हामी बात गर्नु चाहन्छु कि यो तपाईँहरूको जुन चाहिँ अधिवेशनको कुरा आयो, फेरि एउटा अधिवेशनको कुरामा आएँ म। अधिवेशनमा जुन चाहिँ जे पनि होस्, अहिले यदि अखिल आसाम गोर्खा छात्र सङ्घको अधिवेशन भयो भनेदेखि आपार साइड र डाउन साइड, जुन चाहिँ आपार आसाम तिरबाट जुन चाहिँ हाम्रो गोर्खा छात्र सङ्घै होस् वा गोर्खा जनगोष्ठी जुन चाहिँ हाम्रो आपार साइडको जुन चाहिँ एउटा माग छ, जे अब तपाईँलाई आपार साइडको गोर्खाहरूले धेरै सपोर्ट गरिरहेको छ अरे भनेर हामी थाहा पाउँदैछौँ। र यो अधिवेशनमा चाहिँ तपाईँलाई सभापतिको रूपमै होस् या मूल सचिवको रूपमै होस्, तपाईँलाई नै चाहेको हामी जानकारी पाएको छौँ। र तपाईँ यसबिच के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आपार, लोवार वा मिडल भन्न चाहन्न, किनकि म आसाम एउटा सिङ्गो भन्न चाहन्छु। मेरो मनमा, मेरो अन्तरमा कुनै पनि आपार होस्, कुनै लोवार होस्, कुनै मिडल, यो मेरो कहिले पनि भेदभाव भएको छैन। म आज भास्कर दाहालज्यूको जुगबाट नै म केन्द्रीय समितिमा छु र म हरेक क्षेत्रमा, हरेक डिस्ट्रिक्टमा पनि म पुगेको छु र हरेक डिस्ट्रिक्ट मेरो लागि त्यति नै माया छ जति नै मेरो डिब्रुगढ डिस्ट्रिक्ट छ। र म कुनै पनि भेदभाव नगरेर म अहिले यो कुरो भन्नु खोज्दिनँ कि म सभापति, सेक्रेटरी, प्रेसिडेन्ट म भन्नु खोज्दिनँ। त्यो समयमा हुन्छ, किनकि समयले समयको स्थिति ठिक गर्छ र यदि कसैले कसैको चाहना चाहन्छ भने त्यसमा कसैले रोक पनि गर्नु सक्दैन। र अहिले त्यस्तो मेरो मनमा केही पनि आएको छैन र त्यो अधिवेशनको थलीमै तपाईँले थाहा पाउनुहुन्छ के हुनेवाला छ।
र एउटा कुरा जुन चाहिँ उहाँले भन्नुभयो कि अधिवेशनमै होस्, अधिवेशनमा र प्रतिनिधि सभामा जुन चाहिँ समयको मागले, समयले जसलाई माग्छ उहाँकै चेहरा देख्नु पाउँछ आउँदो दिनहरूमा केन्द्र समितिमा। र धेरै कुरा भन्नु गयो भनेदेखि हामीलाई थाहा पाउँदाखेरि आपार जुन चाहिँ आसुको जुन चाहिँ उयो छ, अधिवेशन हुने देख्नु पाइन्छ। जुन चाहिँ आपार साइड अनि हाम्रो नामनी साइडमा, अब आपार साइडमा भन्नु गयो भने यहाँ आसुको मूल सचिव अब लुइनज्योति गोगोई छ र नामनी साइडमा छ हाम्रो नाथ, दिपाङ्कर नाथ छ। र त्यस्तै प्रकारकै एउटा परिकल्पना छ होला न, कसो भन्नु चाहनुहुन्छ?
र त्यो परिकल्पना अहिले म भन्नु खोज्दिनँ, तर त्यही पनि एउटा कोअर्डिनेसन मिलाउनु जाँदाखेरि चाहिँ म अप्पर लोवर भन्दिनँ, तर जम्मै आसामलाई समेट्यो भने दुईपट्टिबाट हुँदाखेरि तालमेल मजा मिल्छ र यो दुईपट्टि मात्र होइन, मिडलबाट पनि हुनसक्छ वा यताउतिबाट पनि हुनसक्छ, पूर्व पश्चिम उत्तर दक्षिण जता पनि हुनसक्छ। तर त्यो हिसाबमा चाहिँ जुन हिसाबमा अहिले हाम्रो प्रेम तामाङज्यू हुनुहुन्थ्यो, अहिले भारप्राप्त हुनुहुन्छ, अगाडि उहाँ हुनुहुन्थ्यो र हाम्रो सञ्जीव छेत्रीज्यू सेक्रेटरी हुनुहुन्थ्यो, तर कोअर्डिनेसन मिल्थ्यो। अगाडिको दिनमा पनि त्यस्तै भइरहेको थियो। र जुन मैले जबबाट म केन्द्र समिति गएँ, दुई भाग भएको थियो, तर दुई भागमा पनि हामीले बहुत कष्ट पायौँ, बहुत दुःख पायौँ। किनकि हरेक क्षेत्रमा 30वटा जनगोष्ठी होस् वा 32वटा जनगोष्ठी होस्, मिटिङमा जाँदाखेरि हामीलाई विभिन्न प्रकारको डाइरेक्ट नभए पनि इन्डाइरेक्टली एट्याक भएको थियो। र म चाहिँ एउटै भन्न चाहन्छु, मागले जे भन्छ त्यही हुन्छ, तर हामीलाई अखिल आसाम गोर्खा छात्र सङ्घलाई तथा सबै आसामका गोर्खाहरूले माया गर्नुहोस् र यसमा चाहिँ कसैको कुनै प्रकारको भेदभाव नगरेर, कुनै जातमा जातभात नभएर सिङ्गो गोर्खा जातिको एउटा अखिल आसाम गोर्खा छात्र सङ्घ छ। र हरेक समयमा तपाईँलाई थाहा छ जे गोर्खा छात्र सङ्घको जुनै पनि कष्ट, गोर्खा जनगोष्ठीको जुनै पनि समस्यामा प्रथम त गोर्खा छात्र सङ्घ आएको छ र प्रतिवादमा पनि रास्तामै होस्, दिल्लीमै होस्, गुवाहाटीमै होस्, दिसपुरमै होस्, जहाँ पनि जे पनि पदक्षेप लिँदाखेरि अखिल आसाम गोर्खा छात्र सङ्घले गरेको छ र सहयोग पनि गर्नुभएको छ गोर्खा सम्मिलन माओ सङ्गठन हिसाबमा र भारतीय गोर्खा परिसङ्घले पनि सहयोग गर्नुभएको छ। त्यो गरेको हुनुहुन्न भन्दा पनि पाप लाग्छ। र मेरो भावमा चाहिँ यस्तो छ, जे पनि हुन्छ त्यो प्रतिनिधि सभाले, प्रतिनिधि सभा भनेको एउटा मन्दिर हो। त्यो मन्दिरमा चाहिँ कुनै पनि भेदभाव नभएर हाम्रो आजको दिनमा अखिल आसाम गोर्खा छात्र सङ्घमा ग्रास लेभलबाट शाखाबाट लिएर सेन्ट्रल कमिटीमा तक माने कुनै पनि त्यस्तो अशिक्षित माने व्यक्ति हुनुहुन्न। सबैले बुझ्नुहुन्छ, सबैले जान्नुहुन्छ, सबैको एउटा सोच्ने क्षमता छ। त्यो क्षमता अनुसार जसलाई चाहनुहुन्छ म त्यसलाई स्वागत गर्छु।
र थापाज्यूले भन्नुभयो, जुन चाहिँ प्रतिनिधि सभा, जुन चाहिँ पवित्र प्रतिनिधि सभाले जे चाहन्छ त्यही नै हुन्छ भनेर उहाँले भन्नुभयो। र हामी अन्तिम चरणमा आइपुगेका छौँ, जुन चाहिँ आसामको विधानसभा जुन चाहिँ निर्वाचन हुँदैछ, निर्वाचनमा जुन चाहिँ हाम्रो देख्दाखेरि आसामभित्र हाम्रो गोर्खा जनगोष्ठीदेखि दोहोरा विधायक छ, एमएलए छ र प्रचार माध्यममा हामी पाउँदाखेरि चाहिँ दुवैजनाको टिकट काटिने केही कुराहरू हामी सुन्नु पाउँदैछु। र अखिल आसाम गोर्खा छात्र सङ्घले जुन चाहिँ आगन्तुक जुन चाहिँ विधानसभाको निर्वाचनमा आक्सुले कस्तो प्रकारको भूमिका ग्रहण गर्दैछ, कस्तो प्रकारको राजनैतिक रणकौशल तयार गर्दैछ, यसबारेमा हामी हाम्रो गोर्खा वेब टिभी हेरिराख्नुभएको दर्शकवृन्दहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी अखिल आसाम गोर्खा छात्र सङ्घ अराजनैतिक सङ्गठन हो। यहाँ गोर्खा छात्र सङ्गठन छोडेको बादमा को राजनीतिमा गएको छ, को गएको छैन, हामी त्यो भन्नु चाहन्नौँ। तर त्यही पनि एउटा गोर्खाको सन्तानको हिसाबमा वा गोर्खा छात्र सङ्गठन एउटा जातिलाई माया गरेर हामी जुन एउटा सङ्गठन चलाइरहेका छौँ, त्यो सङ्गठनलाई पनि आइ नलागोस् भनेर हामी आज राजनीतिक पक्षमा चाहिँ नगए पनि बोल्ने हक त छ हाम्रो। र त्यो हिसाबमा जुन आउने इलेक्सन छ, त्यो इलेक्सनमा हामी पनि कता न कता के के सुनिरहेका छौँ, तर सुनेको पनि नहुनु पनि सक्छ। र आगन्तुक इलेक्सनमा तर जुन अहिले सरकार छ, त्यो सरकार बीजेपी सरकारले तर अहिले जुन दुईजना छन् त्यहाँ कसलाई दिन्छ कसलाई दिन्छ हामी भन्नु चाहन्नौँ। तर दुईजनाको जग्गामा तिनजना नगरेर एकजना यदि गर्यो भने अखिल आसाम गोर्खा छात्र सङ्घ तथा जम्मै आसामका गोर्खाहरूले बीजेपीलाई त्याग गर्ने, त त्याग पनि कुनै हामी आइएसआई मार्क लिएर घुरेको छैनौँ, तर त्यही पनि जुन सहाय हामीले गरेको थियौँ, किनकि सहाय गरेको यो स्पष्ट कुरो, किनकि हेर्नुहोस् बीजेपीले गोर्खा जातिलाई जे पनि गर्छु भनेको थियो, जति पनि बाचाबद्ध दिएको थियो, त्यो कुनै पनि गरेको छैन आज त। यो स्पष्ट कुरा हो। गोर्खा जातिको जति पनि उन्नति गर्छु भनेर उहाँहरूले एउटा आशा दिनुभएको थियो वा भरोसा दिनुभएको थियो, त्यो आज तक जे गर्नु सक्नुभएको छ त्यो हामी मान्दिनौँ।
यो स्पष्ट सबैलाई थाहा छ। तर इलेक्सनको क्षेत्रमा हामी अराजनीतिक भए पनि हाम्रो बोल्ने सबैको हक छ। त्यो हिसाबमा दुईजनाको जग्गामा तिनजना नगरेर यदि एकजना गऱ्यो भने त्यसमा हामी स्ट्यान्ड लिनेवाला छौँ, यो स्पष्ट कुरा हो।
र हेर्नु जाँदाखेरि विगत जुन चाहिँ लोकसभा इलेक्सनमा जुन चाहिँ हाम्रो गोर्खा कम्युनिटीबाट जुन चाहिँ हाम्रो आरपी शर्मा प्रतिनिधित्व गर्दै एमपी हुनुहुन्थ्यो र उहाँको टिकट पनि काट्यो। र हामीले हालैमा चाल पाउँदाखेरि गोर्खा कम्युनिटीबाट जुन चाहिँ विगत जुन चाहिँ दुईजना हाम्रो एमएलए थियो, भास्कर शर्मा र गणेश लिम्बूज्यू, र अझै दुईजना एमएलए चाहिँ गोर्खा कम्युनिटीबाट दिन्छ अरे भनेर जुन चाहिँ कुरा हाम्रो माझमा गाना गुन्नु सुन्नु पाउँथे, र त्यसबारेमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, मैले अघि नै भनिहालेँ तपाईँहरूलाई जे हामी राजनीतिक पार्टी होइन, हामी अराजनीतिक पार्टी हो। हामी जस एउटा गोर्खा जातिलाई माया गरेर उहाँहरूको समस्याको माथि हामी अगाडि खडा हुनेवाला हो। तर कुनै पनि हामी यो आइएसआई मार्क जस्तो हामीले कुनै बीजेपीको छप्पा वा एजिपीको वा कङ्ग्रेसको हामी लिएर हिँडेको छैनौँ। र यो राजनीतिको क्षेत्रमा हामी कुनै बोल्नेवाला छैनौँ, किनकि राजनीतिको क्षेत्रमा दुईजना दिन्छन्, चारजना दिन्छ, हामीलाई मतलब छैन। तर दुईजनाको जग्गामा यदि काटेर एकजना गऱ्यो भने हामी त्यसमा चाहिँ हामी के एउटा जम्मै आसामवासी राइजलाई, गोर्खा राइजलाई सोधेर हामी त्यसमा चाहिँ हामी केही विचार लिनेवाला छौँ जस्तो लिनुपर्छ कि जस्तो एउटा भाव पनि मनमा आउँछ।
र अति गुरुत्वपूर्ण कुरा भन्नुभयो थापाज्यूले। र एउटा कुरा हेर्नु जाँदाखेरि जुन चाहिँ आसामको जुन चाहिँ राजनीतिक क्षेत्रमा गोर्खाहरूलाई राजनीतिक हिसाबमा हत्या गर्नु गइरहेको छ कि जस्तो कि हेर्दाखेरि विगत समयमा आरपी शर्माको टिकट काट्यो यो बीजेपी सरकारले। र भूतपूर्व जुन चाहिँ हाम्रो लेट हाम्रो मणिकुमार सुब्बाज्यू, उहाँको पनि टिकट कर्तन गर्ने कङ्ग्रेस राजनीतिक पार्टी जुन चाहिँ कङ्ग्रेस दलले। र राजनीतिक क्षेत्रमा चाहिँ हाम्रो गोर्खाहरूलाई चाहिँ के हत्या गर्नु चाहँदैछन् कि?